जय मसीह साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँको बीचमा भजन संग्रहको अध्याय अध्ययन गर्ने क्रममा भजन संग्रह 115 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ परमप्रभु साचो परमेश्वर। हाम्रो होइन हे परमप्रभु, हाम्रो होइन, तर तपाईँको करुणा र तपाईँको विश्वसनीयताको खातिर तपाईँको आफ्नै नाउँको महिमा होस्। जातिहरूले किन यसो भन्दछन्, तिनीहरूका परमेश्वर कहाँ छन्? हाम्रा परमेश्वर स्वर्गमा हुनुहुन्छ, उहाँले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ। तर तिनीहरूका मूर्तिहरू मानिसहरूका हातले कुँदिएका सुन र चाँदीका कलाहरू मात्र हुन्। तिनीहरूका मुख छन् तर बोल्न सक्दैनन्, आँखा छन् तर देख्न सक्दैनन्, कान छन् तर सुन्न सक्दैनन्, नाक छन् तर सुँघ्न सक्दैनन्, हातहरू छन् तर छाम्न सक्दैनन्, खुट्टाहरू छन् हिँड्न सक्दैनन्। तिनीहरू आफ्नो गलाबाट कुनै आवाज निकाल्न सक्दैनन्। तिनीहरूलाई बनाउनेहरू पनि तिनीहरू जस्तै हुनेछन् र तिनीहरूमाथि भरोसा राख्नेहरू पनि सबै उस्तै हुनेछन्। हे इजरायलको घराना, तिमीहरूले परमप्रभुमा भरोसा राख, तिनीहरूका सहायक र ढाल उहाँ नै हुनुहुन्छ। हे हारूनका वंश, परमेश्वरमा भरोसा राख, तिनीहरूका सहायक र ढाल उहाँ नै हुनुहुन्छ। तिनीहरू जो परमप्रभुको भय मान्दछौ उहाँमा भरोसा राख, तिनीहरूका सहायक र ढाल उहाँ नै हुनुहुन्छ। परमप्रभुले हामीलाई सम्झनुहुन्छ र हामीलाई आशीर्वाद दिनुहुन्छ। उहाँले इजरायलको घरानालाई आशीर्वाद दिनुहुन्छ, उहाँले हारूनको वंशलाई आशीर्वाद दिनुहुन्छ। ठुला र साना दुवै परमप्रभुका भय मान्नेहरूलाई उहाँले आशीर्वाद दिनुहुन्छ। परमप्रभुले तिनीहरूलाई वृद्धि गरून् र तिनीहरू र तिनीहरूका सन्तानलाई पृथ्वी र स्वर्ग सिर्जन गर्नुहुने परमप्रभुबाट तिमीहरूलाई आशीर्वाद मिलोस्। सर्वोच्च स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले नै मानिस जातिलाई प्रदान गर्नुभएको छ। मृतहरूले परमप्रभुको प्रशंसा गर्दैनन्, मृत लोकमा जानेहरूले उहाँको प्रशंसा गर्दैनन्। तर हामी त अहिले र सदा सर्वदा परमप्रभुको स्तुति गर्दछौँ। परमप्रभुको प्रशंसा होस्। आमेन, हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन। जय मसीह।